वातावरण मैले मेरो 70 सालको उमेरमा कहिले पनि देखेको थिइनँ, कहिले पनि देखेको थिइनँ। आजभन्दा 2-3 दशक अगाडि, 3-4 दशक अगाडि कुनै पनि स्वतन्त्र उम्मेदवारले नामाङ्कन भरेको खण्डमा घरैमा गएर धम्की दिइन्थ्यो, विथड्र गर नभए तँ छैनस्। अब यो यस्तो खालको वातावरण, यस्तो खालको शान्त परिवेश कसले सिर्जना गर्यो? यसको श्रेय, यो परिवर्तनको श्रेय भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई जान्छ, जसले मानोस् नमानोस्, यसको श्रेय बीजीपीएमलाई जान्छ। तर जति जति चुनावमा प्रचारहरू बढ्दै गयो, चुपै लागेर बसेको थिएँ। सबै साथीहरूलाई भन्थे, एउटा सिनियर सिटिजनको हैसियतमा, हेर साथी हो, हेर भाइहरू हो, कसैले पनि कसैलाई गाली नगरिकन चुनावमा आफ्नो प्लान्स एन्ड प्रोग्राम्स, आफ्नो विचार लिएर अगाडि बढ है साथी हो। कमसेकम दार्जिलिङमा एउटै पनि केस दर्ता नहोस्, एफआइआर फाइल नहोस्, आफ्नो जति पनि प्लान्स एन्ड प्रोग्राम्सहरू छ, भिजन छ, आफ्नो दर्शन छ, त्यो लिएर अगाडि बढ भनेर मैले सबैलाई, मेरो साथीहरूलाई भन्ने गर्थेँ। अनि मैले पनि कतिवटा ठाउँमा बोलिदिएँ, कसैले गाली गरिनँ। तर अचम्म लाग्यो, अचम्म लाग्यो, एउटा पार्टी नेता त पुरानै हो, 2007 सालतिर जब हामीले गोर्खाल्यान्डको आवाज उठाएको थियौँ, साथीले सडकमा उत्रेर छैटौँ अनुसूचीको के अरे जुन कुराहरू थियो त्यो बढाउने अगाडि कुराहरू बढायो। हाम्रो आन्दोलनलाई उहाँहरूले बाधा दिने चेष्टा गर्यो। अहिले भर्खरै मात्रै नयाँ पार्टी खोलेर एकदम उटपुट्याङ कुरा गर्दैछ, उटपुट्याङ अनपसलप भन्छ त्यसलाई नेपालीमा, अनपसलप बग्दैछ। र सहने चेष्टा गरे, तर लक्ष्मण रेखा नै काटेको जस्तो लाग्यो, लक्ष्मण रेखा नै काटेको जस्तो लाग्यो। अनि लक्ष्मण रेखा काटेपछि त मेरो पनि त्यसलाई डिफेन्ड गर्ने राइट बन्छ, मलाई पनि डिफेन्ड गर्ने राइट बन्छ। अनि त्यही राइटमा म आज अघि आएको छु। हेरे हाम्रो, मैले भनिहालेँ, हाम्रो आफ्नो मुद्दा छ। हामीले जुन सङ्कल्प पत्र तयार पारेर जनताको अगाडि फ्याँकेको छौँ त्यो रिजनेबल छ। जिटिएको क्षमताभित्र, जिटिएको कार्य प्रणालीभित्र, जिटिएको आइसोर्सको भित्र जे जति पनि हुनसक्छ त्यो नै हामीले हाम्रो मेनिफेस्टोमा उतारेका छौँ। साथीहरू, सुझी न बुझी स्टेटले भन्दा डरलाग्दो मेमोरेन्डम सङ्कल्प पत्र लिएर अगाडि आएको छ। उहाँलाई थाहा छैन जिटिए के हो, यसको क्षमता के हो, यसको कार्यशैली के हो, यसले कहाँसम्म जानु सक्छ, कहाँदेखि जानु सक्दैन, केही थाहा छैन। अत्तर पत्रमा हावा दिएर, हेक दिएर फेरि दार्जिलिङको जनतालाई भ्रमित पार्ने कोसिस हुँदैछ। उहाँको मुख्य, उहाँको मेन प्लेटफर्म के छ? उहाँले परिवर्तनको कुरा गर्दैछ, उहाँले सुशासनको कुरा गर्दैछ, उहाँले जनताको राजको कुरा गर्दैछ। परिवर्तन कस्तो परिवर्तन, के को परिवर्तन, कहाँको परिवर्तन, कहिलेको परिवर्तन हामीले देखिसक्यौँ। 3 महिनामा नगरपालिका चलायो होला, 3 महिनामा हामीले गति देखिसक्यौँ, 3 महिनामा हामीले गति देखिसक्यौँ। उनीहरूमा शासनको क्षमतै छैन, के को सुशासनको कुरा गरेको, लथालिङ्गै बनाइरहेको छ। फेरि म हेर्छु परिवर्तन, मैले भनिहालेँ त, दार्जिलिङमा दार्जिलिङमा परिवर्तन कसले ल्यायो? यो परिवेश कसले ल्यायो? यो बीजेपी पार्टीले ल्याएको। किनभने जब 2017 सालमा गोर्खाल्यान्डको डरलाग्दो एजिटेसन भयो, जब समस्त पहाड ओर्लियो, भाइ रोका यहीँ छ, म यहीँ छु, होला सायद अहिले पनि विजयसँगै होला। सरकार अत्तालिएर हामी तिन भाइलाई दिल्लीबाटै पाटा कसेर नौ नौ महिना जेल राखेको हो, नौ नौ महिना जेल राखेको हो। अनि हामी जेलमै हुँदा दार्जिलिङको पहिलो कुन दोकान खोलेको त्यसको रिपोर्ट पनि हामीलाई थाहा छ। नाम भनिदिउँ, ठुलो कुरा गर्छ आज, नाम भनिदिउँ, नाम भनिदिउँ। 2017मा जब हामी आन्दोलित थियौँ, हजारौँ साथीहरूलाई जेलमा ठोसेको थियो। त्यस समय बङ्गाल सरकारसँग ढाड्दिनँ, बङ्गाल सरकारसँग मिलेर बङ्गाल सरकारलाई चिठी लेखेर बङ्गाल सरकारलाई डायलग ओपन गर्नु लगाएर जबरजस्ती दार्जिलिङ खोल्ने मान्छे आज त्यही पार्टीमा छ, त्यही पार्टीको मुखिया हो, बुझ्नुभयो होला नि। अनि आज ठुलो गर्छ, गोर्खाल्यान्डको कुरा गर्छ, कुन गोर्खाल्यान्डको आन्दोलनमा चाहिँ उहाँले हामीलाई सघाएको थियो? 86को आन्दोलनमा उहाँको भूमिका केही थिएन। 2007को आन्दोलनमा उहाँ विरोधमा थियो, 2017को आन्दोलनमा उहाँको विरोधमा थियो। आज ठुल्ठुलो कुरा गर्छ। अनि अचम्मको कुरा म किन तात्तिएँ भन्दाखेरि 35 सालको हिसाब किताब खोज्दैछ उहाँहरूले। मान्छु नि त, म 2094 सालमा चेयरम्यान भएँ, 2002मा चेयरम्यान छोडेँ, 2017मा चेयरम्यान भएँ, मेमा सेप्टेम्बरमा मलाई पक्रियो, त्यसपछि मैले त्यो चेयरम्यानसिप पनि छोडिदिएँ। हिसाब खोज्छु भने you have the control of the municipality. एक एकवटा खाता पल्टाउनु, एक एकवटा खाता पल्टाउनु। तर हाम्रो पनि अब राइट बन्छ, तपाईँहरूको पनि प्रोफाइल हेर्ने, तपाईँहरूको पनि खाता पल्टाउने। हामीलाई थाहा छैन, भ्रष्टाचारको कुरा गर्छौँ, आमा गाडी पनि कस्तो हौ, के कस्तो लेभलमा जानुभएको तपाईँहरू? जेलमा हाल्छु तपाईँहरूलाई, छिनो र माटो बोकेर बाटो कोटै हिँड्छु, कस्तो काम गरेको छ भनेर। अब एलिगेसन हेर्नुहोस् न, हुनु त त्यो भाइहरूको लेभल, छिनु माटलको कुरा गर्ने भाइहरूको लेभल चाहिँ छिनु माटलकै हो, त्योभन्दा माथिको छैन, त्योभन्दा माथिको हुनै सक्दैन। त्यो चाहिँ उहाँको मेन्टल स्टाटस हो, प्रवृत्ति हो। अनि त्यति मात्र होइन, 35 सालको जति पनि कागजपत्र खोजेको अरे अचम्म झुट बोलेर हेर्नुहोस्, मैले त भनिहालेँ च्यालेन्ज छ तपाईँहरूलाई, मेरो पिरियडको खोदाल्नुहोस्, म तपाईँहरूको पिरियडको पनि खोदाल्छु। हामीलाई थाहा छैन भ्रष्टाचारको कुरा गर्नुहुन्छ तपाईँहरू, नेपोटिजमको कुरा गर्नुहुन्छ, भाइ भतिजावादको कुरा गर्नुहुन्छ, कसरी भएको थियो हामीलाई थाहा छैन। दिल्ली, बम्बई, कलकत्ताको मान्छेले बिट गरेको थियो, तर उसको साथी त्यस्ताका चेयरम्यानका पुत्र हुनाले पायो, राम्रो हाम्रो मान्छेले पायो। तर कति वर्ष चलायो, कति पैसा तिर्यो, कति पैसा नतिरेर चाबी बुझायो, त्यसको पनि हाम्रोमा इन्फर्मेसन छ। खोज्नु पऱ्यो भने त हामीले, खोज्नु पऱ्यो भने त हामी खोज्छौँ। किनभने हामीलाई एलिगेसन गर्दाखेरि तपाईँहरूको आफ्नो एलिगेसन पनि तपाईँले याद गर्नुपर्छ। त्यति मात्र होइन, त्यो पार्टीमा नाम लिनु पनि मन पर्दैन मलाई, किनभने हेगै छ, हेग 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 दिएर काबु हुनेछ। त्यो पार्टीको अर्को एउटा प्रवक्ताले नि हिजो अस्ति मात्रै सिधै चोर भन्यो, मलाई नमिठो लाग्यो। अरे भाइ, दार्जिलिङ त सानो ठाउँ छ, सानो, is a very small place, यहाँ को के हो, यहाँ को के हो सब थाहा हुन्छ।
भाइ मलाई थाहा छ 2001 सालमा भाइलाई कसले निमा सरको बदलीमा बुम हाई स्कुलमा काम लगाएको, कसले लगाएको काम? एडहकमा, भोलिन्टियरमा। पछि गएर तिमीले जुन मान्छेलाई चोर भन्दैछौ नि, त्यही मान्छेले तिमीलाई एपोइन्टमेन्ट दिएको हो। गुण बिर्स्यौ? गुण बिर्स्यौ? गुण बिर्स्यौ? लु न त, तिम्रो पनि खोजौँ, हाम्रो पनि खोजौँ, के भेट्दो रहेछ हेरौँ न त, के भेट्दो रहेछ। भर्खरै मात्रै, हिजो अस्ति मात्रै मलाई विश्वास लाग्यो, उनीहरूको एउटा फेसबुकमा पोस्ट आएको थियो क्या, अनि विनय 135 करोड कहाँ गयो जवाब दियो। म त यति साह्रो झुटा बोल्दो रहेछ यो भाइहरूले, यति साह्रो झुटा बोल्दो रहेछ। झुटा त बोल्छ, किनभने योभन्दा अगाडि एउटा प्यानल डिस्कसनमा म त्यो पार्टीको प्रवक्तासँग बसेको थिएँ, मैले म्युनिसिपालिटीको विषयमा धेरै कुरा गरेँ, मलाई खिसी गरेर तपाईँ त टाइपराइटरको जमानाको हो, हामी चाहिँ कम्प्युटरको जमानाको हो, हामी चाहिँ कम्प्युटरको जमानाको हो। मैले सिधै भने ठिकै हो, हामी टाइपराइटरको जमानै हो। टाइप एकपल्ट गरेपछि त्यो डिलिट पनि हुँदैन, फरवर्ड पनि हुँदैन, इरेज पनि हुँदैन, भाइरल पनि हुँदैन। तिमीहरू त कम्प्युटरको जमानाको रहेछ, तिमीहरूकोमा त के अरे एडिट पनि हुन्छ, डिलिट पनि हुन्छ, भाइरल पनि हुन्छ, के के हुन्छ हुन्छ, के के हुन्छ हुन्छ, के हुन्छ हुन्छ। अनि उनीहरूले के के गर्दैछ गर्दैछ। 135 करोडको हिसाब कसरी चाहिँ मान्दो रहेछ उहाँले भने नि, 31 तारिक मार्च 2021, आजभन्दाखेरि 15 महिना अगाडि एउटा खिन्जो गुरुङ भन्नेले, सायद खिन्जो गुरुङै होला, we are also finding out his profile, we are also trying to find out his profile. Khinjo गुरुङले एउटा आरटिआई गरेको रहेछ गभर्मेन्ट अफ इन्डियाको, अनि आरटिआईमा आएको रहेछ जिटिएले 465 करोड चाहिँ युसी बुझायो, 135 करोडको चाहिँ बुझाएको छैन भनेर 15 महिना अगाडि। सत्य चाहिँ कहिले लुक्दैन भाइ। 15 महिना पछाडि इलेक्सनमा यो युज गर्ने ट्राई गरेको नि हौ, आमा लाज सरम छैन। 15 महिना चुपचाप उहाँले यो 15 महिनाभित्रमा न त स्टेट गभर्मेन्टलाई चिठी लेख्यो, न त जिटिएलाई चिठी लेख्यो, न त सेन्ट्रल गभर्मेन्टलाई चिठी लेख्यो। त्यो चाहिँ यिनीहरूले एक्काको हिसाबमा एक्का पसार्नुको लागि, इलेक्सनमा जित्नुको लागि, लालकोठी कब्जा गर्नुको लागि षड्यन्त्र रचेको रहेछ। अरे हामी पनि त्यति लाटा छैनौँ नि हौ, हामी मुनिम होइनौँ, मुनिम होइनौँ, तर हिसाब राखेको हुन्छौँ। अनि हामीलाई थाहा थियो त्यो सेन्ट्रल गभर्मेन्टको 600 जुन करोड आएको थियो, जुन एलोटमेन्ट आएको थियो as per the agreement of 18/11/2011, त्यो पैसा आएको हो। तर त्यो पक्का सबै जति पनि विकासको काममा खर्च भएको हो। अनि चेयरम्यानले त कहिले पनि युसी बनाउँदैन, त्यो त ब्युरोक्रेट्सहरूले बनाउँछ। अनि त्यसको हिसाब किताब पोहोर सालै सेप्टेम्बर महिनामा 2 तारिक सेप्टेम्बरमा दिएको रहेछ, 2 तारिकमा नि। तर त्यो पनि उहाँलाई थाहा छैन, उहाँले चाहिँ अँध्यारोमा डुलाइरहेको। अनि जब हामीले रिप्लाई दियौँ, मैले एक दुईवटा कमेन्ट हेरेँ, यो चाहिँ कसले लेखेको भनेर पत्तै छैन। हेर्नुहोस्, झुट कहिले पक्दैन, टिक्दैन, सत्य कहिले पनि लुक्दैन, सत्य कहिले पनि लुक्दैन। त्यसै कारण म उहाँलाई के भन्न चाहन्छु भने, आउनुहोस् न त, इस्यु बेस पोलिटिक्स गरौँ, हामी दार्जिलिङको लागि के राम्रो गर्न सक्छौँ कुरा गरौँ न त, मान्छौँ नि त। किनभने जुन यो परिवेश छ, अहिलेसम्ममा एउटै के अरे एफआइआर पनि भएको छैन, इलेक्सन के अरे मतलब अथोरिटीलाई पनि एउटा कम्प्लेन पनि भएको छैन। एउटै कम्प्लेन भयो त्यो अजय भाइको पार्टीले अनि थापाले चिया कमानको मतलब नानीहरूको के चिया कमानको श्रमिकहरूको पैसा नपाउँदाखेरि सहयोग गर्छु भनेको मात्र थियो। यो मोडल कोड अफ कन्डक्ट भयो भनेर के कुन चाहिँ मोडल कोड अफ कन्डक्ट, कस्तो मोडल कोड अफ कन्डक्ट? आउनु त लु, डिस्कस गरौँ मोडल कोड अफ कन्डक्ट। आऊ, ओपन च्यालेन्ज छ लु चौरस्तामा। हामीले भाइरल गरेको, उनीहरूले भाइरल गरेको model code of conduct personal allegation गर्दैछ। आऊ बसौँ चौरस्तामा, पब्लिक डिबेट गरौँ, पब्लिक डिबेट गरौँ। तर झुटा बोलेर जनतालाई लटपट्याउने काम नगर्नु, किनभने म्युनिसिपालिटीमा दार्जिलिङ सहरका बासिन्दाहरूलाई ठुलो अप्ठ्यारो भएको छ। लट्याङ पट्याङ गरेर नगरपालिका हत्याउँदै उहाँहरूले हत्याउनु सफल भयो। दार्जिलिङको मान्छेले पनि पहिलोपल्ट सबैले उहाँहरूलाई मानिलियो, नयाँ पार्टी हो। अनि 3 महिनामै हामीले नगरपालिकाको गति देखिहाल्यौँ। अब आज हेर्नुहोस् न, नगरपालिकाले महिनैको 2 महिना भयो नगरपालिकाको हिसाब किताब बुझाएको है जनतालाई। अब त्यसलाई पनि हिसाब किताब भन्छ, एक पन्ने हिसाब किताब। यो पालिको हिसाब किताब चाहिँ हिजो अस्ति 13-14 तारिक बुझायो। अरे 11-12 वर्ष नगरपालिका बसेको पो त म, त्यसलाई हिसाब किताब भन्छ। उहाँको चुनावमा घोषणा के थियो? नगरपालिकाको चुनावमा गाउँ गाउँमा गएर, बस्ती बस्तीमा गएर, गल्ली गल्लीमा गएर उहाँहरूले ताल दिँदै थियो, ताल। हामी नगरपालिकाको नयाँ आय स्रोत बनाएर टुरिस्टहरूलाई हजार हजार रुपियाँ ट्याक्स उठाएर, फुड के अरे पार्कहरू खोलेर, यो डान्स बारहरू खोलेर हामी 100 करोड कमाएर प्रत्येक वार्डलाई 3-3 करोड दिन्छु भनेको उहाँको सायद मेनिफेस्टोमा पनि थियो। हामीले देख्यौँ 3 महिनामै। अनि अहिले चाहिँ नि त्यो नर्मल ट्याक्स कलेक्सन उहाँलाई थाहा पनि छैन के केमा ट्याक्स कलेक्सन। उहाँको प्रवक्ताले भनेको नर्मल ट्याक्स कलेक्सनमा चाहिँ 80,000 कति उठेको यो पालि चाहिँ, मैले ल्याएको थिएँ त्यो पनि 80,29,000। अब यो के हो? What is this 80,29,000? यो नगरपालिकाको नर्मल ट्याक्स कलेक्सन हो। तिमीहरू हुँदा पनि यो कलेक्ट हुन्थ्यो, तिमीहरू छैन भने यो कलेक्ट हुन्छ। पोहोर पनि भएको हो, यो पालि पनि भएको, आउँदो साल पनि हुन्छ। कम्पेयर गर न त, पोहोरको ट्याक्स कति थियो, यो पालिको ट्याक्स कति भयो, कम्पेयर गर न त। मान्छेलाई बुद्धु बनाएको, लठुवा बनाएको। दार्जिलिङको मान्छे त्यस्तो बुद्धु छ, तिमीहरू जस्तै 7-8 क्लास पढेको छ दार्जिलिङको मान्छे सबै छ, त्यस्तै छैन नि त। हामी बुझ्छौँ नि त, यो त नर्मल ट्याक्स कलेक्सन हो। अनि तिम्रै हिसाबले 80 लाख एक महिनाको भयो भने 12 8 96, 9 करोड 60 लाख कलेक्ट हुन्छ। तिम्रो 100 करोड चाहिँ कहाँ गयो त? कहिले कहिले उठाउँछौ? अरे भाइ, त्यो त प्रपर्टी ट्याक्सबाट आएको हो, होल्डिङ ट्याक्सबाट आएको हो, लाइसेन्सबाट आएको हो, जमिनदारीबाट आएको हो, मार्केटबाट आएको हो, टोल ट्याक्सबाट आएको हो। तिम्रो नयाँ स्रोत चाहिँ खै? नयाँ रेभिन्यू खै? तिम्रो नयाँ प्लान खै? नयाँ प्रोजेक्ट खै? नयाँ सोर्स अफ इन्कम खै? बुद्धु बनाउँछौ हामीलाई? बुद्धु बनाउँछ? हामी बुद्धु हो? हामी बुद्धु हो? हामी बुद्धु होइन नि। सक्दैनौ तिमीहरूले, सक्दैनौ। अरे के कुरा गर्नु, दार्जिलिङको सबैभन्दा ठुलो रेस्टुरेन्ट, नाम भन्दिनँ, दार्जिलिङको सबैभन्दा ठुलो रेस्टुरेन्ट, अनि तिमीहरूकै मुखबाट सुनेको तिमीहरूको इयरली टर्न ओभर त 15-16 करोड छ। दार्जिलिङ नगरपालिकाको त कहाँबाट ल्याउँछौ के अरे तपाईँहरूले 100 करोड? त्यो हेक नदेऊ न भाइ, प्लिज हेक नदेऊ न। हामीलाई थाहा छ नि, थाहा छ, म्युनिसिपालिटी चलाउनु साह्रो पर्छ। आज दार्जिलिङ नगरपालिका यस्तो मान्छेको हातमा सुम्पिएको छ जसलाई एडमिनिस्ट्रेसनको ए पनि थाहा छैन, ए पनि थाहा छैन। अनि त्यस्तै पार्टीले चाहिँ हामीलाई सुशासनको धम्की दिएर लालकोठी कब्जा गर्ने चेष्टा गर्दैछ। एउटा कुरा भनिरहेको छु तपाईँहरूलाई, म किन यति अफेन्सिभ भयो मलाई, किनभने म यो नगरपालिकालाई, यो सहरलाई माया गर्छु। अनि सुनिराख्नुहोस्, तपाईँहरू त दार्जिलिङभित्र मात्रै कन्सन्ट्रेट हुनुहुन्छ। बिजिएमएम पार्टीले के गर्दैछ थाहा छ? कालिम्पोङमा 11, दार्जिलिङमा 10, खरसाङमा 9 जित्दैछौँ हामी। गन्ती गर्न सक्छ, गन्ती गर्नुहोस्, 21 र 9 30वटा सिट जित्दैछौँ हामी। तिमीहरूले सक्छ? सक्छ? मोस्ट अफ the कन्स्टिट्युएन्सीमा तिमीहरूको क्यान्डिडेट फोरफिट हुन्छ। मोस्ट अफ the कन्स्टिट्युन्सीमा तिमीहरूको क्यान्डिडेट फोरफिट भएको हुन्छ। त्यति बेला हिसाब किताब गरौँला। त्यसै कारण म तपाईँलाई के भन्दैछु भने हेर्नुहोस्, यो चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा आफ्नो प्लान, प्रोग्राम, भिजन, दर्शन, सोच अनि विचार लिएर आएका छौँ। हामी ठुलो कुरा गर्दैनौँ न, ठुलो कुरा गर्दैनौँ हामी। जिटिएको क्षमताभित्र जे काम हुन्छ हामीले सबै अध्ययन गरिसकेका छौँ, सबै top to bottom, top to bottom। अनि यो कुरामा हामी अन्य पार्टीलाई, अन्य उम्मेदवारहरूलाई, अन्य क्यान्डिडेटहरूलाई ओपन डिस्कसनको निम्तो दिन्छौँ। आउनुहोस्, जिटिएले के गर्नु सक्छ, के गर्नु सक्दैन, आउनुहोस्। We'll have an open discussion, open debate in Darjeeling. दार्जिलिङको मान्छेलाई पनि थाहा होस् न त। एक एकवटा कुरा गर्न चाहन्छु म, हेर्नुहोस्, ढाँटेको होइन, ढाँटेको होइन। एक एकवटा सब्जेक्टमा, एक एकवटा विषयमा डिबेट गर्न हामी तयार छौँ। एक नम्बर, हामीले एक नम्बरमा पर्जा पट्टाको कुरा गरिरहेका छौँ, एक नम्बरमा। अनि ढाँट्दिनँ, यो काम आज मात्रै गरेको होइन, आज भन्दाखेरि 1.5-2 वर्ष अगाडिदेखि नै हामी त्यसमा लागि परेका छौँ। त्यति मात्र होइन, कतिवटा ठाउँमा त हामी कमानको जमिन रिज्युम गर्न पनि सक्षम भएका छौँ। जानुहोस्, पर रोपवेमा गएर सोध्नुहोस्, विमल गुरुङमा गएर सोध्नुहोस्, टपको टी गार्डनको पदमबुङ डिभिजनमा माथि रोपवेको छेउमा 18 एकरमा हाम्रो मान्छेहरू बसोबासो गरेको थियो। लेखापढी गरी गरी हामीले त्यो 18 एकर जमिन अस्ति अक्टोबरमा रिज्युम गरेका छौँ। मेरोमा डकुमेन्ट छ, ढाँटेको होइन, हेर्दिएको होइन। Anybody can come and challenge me, anybody can come and challenge me. एक पन्ना के अरे म्युनिसिपालिटीको आय र व्यय देखाएर ढाँटेको जस्तो कुरा गरेको होइन, पक्का रिज्युम गरेका छौँ। अनि हामीले अर्को 4000 एकर रिज्युम गर्नुको लागि भूमि सुधार विभागमा लेखापढी गरिसकेका छौँ, लेखापढी गरिसकेका छौँ। होइन भने गएर सोध्नु, भूमि सुधार समितिमा के अरे विभागमा गएर सोध्नु, अनि त्यो के अरे आरटिआईमा अगाडि ल्याएर हामीसँग डिस्कस गर्नु। खेलाइची कुरा हो, खेलाइची गरेको होइन। जमिनको दुःख जति हामीले जानेका छौँ, अरू कसैले जानेको छैन। चौरस्तामा घर हुनेले जान्दैन, चौरस्तामा दोकान हुनेले जान्दैन। याद गर्नु, हामी जो कमानमा जन्मेका छौँ, कमानमा हुर्केका छौँ, कमानमा दुःख पाएर बसेका छौँ, उनीहरूको समस्या हो। अनि त्यो समस्या हामी समाधान गर्नको लागि अघि आएका छौँ। त्यति मात्र होइन, जिटिएको क्षमताभित्र हामीले हाम्रो नानीहरूलाई कसरी रोजगार दिनुपर्ने, कसरी इम्प्लोइमेन्ट दिनुपर्ने, यो हाम्रो दोस्रो विषय हो। मैले देखेको थिएँ उनीहरूको सङ्कल्प पत्रमा, मेनिफेस्टोमा, स्कुल सर्भिस कमिसन हामीले चोरेको, School Service Commission, Subordinate Service Selection Board, College Service Commission, उहाँहरूले त लेखेको मात्र हो। हामीले त गर्दैछौँ, यसमाथि अध्ययन गर्दैछौँ, यसमाथि शोध गर्दैछौँ, रिसर्च गर्दैछौँ, अनि कसरी सरकारलाई यो कुरामा बनाउन सक्छौँ, त्यो कुराहरू हामीले गरिसकेका छौँ। यो किन रोक्यो? हाम्रो जिटिएका दाजुभाइ दिदीबहिनीहरू किन रेगुलराइज भएन? उहाँको किन पर्मानेन्ट भ्याकेन्सीमा उहाँहरूले काम पाएन? किन पर्मानेन्ट भएन? उहाँहरू किन चाहिँ मतलब के अरे कन्टिन्जेन्सीमै के अरे रिटायर भएर जाँदैछ? यो कुरा उहाँलाई थाहा छ? सोध्नु आउनु मलाई, मलाई थाहा छ। 2016मा सुप्रिम कोर्टमा गएर रिट पिटिसन फाइल गरेर साथीहरूले सबै कुरा लथालिङ्गै बनाएको थियो। रिट पिटिसनको नम्बर पनि ऊ 3जना वकिल छ यहाँ, सोध्नु। यो 688 अफ के अरे 2016, अस्तिको महिना मात्रै, 2 महिना अगाडि मात्रै हामीले त्यो रिट पिटिसन हामीले विथड्र गऱ्यौँ। हाम्रो नानीहरूले काम पाओस्, यो रिट पिटिसन चाहिँ हाम्रो नानीहरूको रोजगारमा, इम्प्लोइमेन्टमा बाधा नपुगोस् भनेर हामीले विथड्र गरेर सरकारलाई पिटिसन लेखिसकेका छौँ। यो दार्जिलिङमा जति पनि जिटिएमा काम गर्ने 7000 कर्मचारीहरू छन्, तिनीहरूलाई रेगुलराइज गर्नुपर्छ भन्ने हाम्रो टेक छ।
यो हेट दिएको होइन, हावा दिएको होइन, हावा पार्टीले हावा दिएको जस्तो होइन, म त हावा पार्टी नै भन्दैछु। हेर्नुहोस्, त्यो केस अड्केपछि हामीलाई एउटा प्रब्लम भयो। त्यो केस फाइल गरेपछि एउटा प्रब्लम भयो। त्यो केससँग सुप्रिम कोर्टले 21 तारिक अप्रेल 2017 को दिन एउटा अर्डर पास गरेर त्योसँग 8वटा केस कलकत्ता हाइकोर्टलाई सँगै छिनाफाना गर्नु, यसको सुनवाई सँगै गरिदिनु भनेर अर्डर गरेको थियो। आउनु मेरोमा कपी छ। 12212 जुन दिल्ली पार्टीले अहिले 21 तारिकको हेरिङको कुरा हुँदैछ, त्यो केस त्यहाँ पनि छ। हामीले नानीहरूलाई रोजगार दिनुको लागि जुन काम गर्दैछ उहाँले त सोचेको पनि छैन हो, सोचेको पनि छैन, बुझेको पनि छैन, जानेको पनि छैन। हाम्रो टेक छ, जतिवटा डिपार्टमेन्ट छ, जतिवटा भ्याकेन्सी छ, त्यो भ्याकेन्सीमा चाहिँ हाम्रो नानीहरूले अनमेरिट, एउटा कुरा चाहिँ भन्छु, अनमेरिट, चेपचाप हुनु हुँदैन। गरिबको छोराछोरीले काम पाउनुपर्छ अनि मेरिटियस स्टुडेन्टले पनि काम पाउनुपर्छ। यो टेक छ हाम्रो, यो टेक छ हाम्रो। हामीले चेपचाप गरेर गरेको छैनौँ। हामीले जनताको राज पनि भनेको छैनौँ। जनताको राज भनेर क्यापिटल हलमा इस्लामपुरले काम गर्दै रहेछ, नमिठो लाग्यो। त्यही सफा गर्ने काम पनि हाम्रै भाइ बहिनीले पाएको भए थियो, अब जनताको राज रहेछ भनेर बुझ्थ्यौँ। भनेपछि अब इस्लामपुरले कसले ल्याउँछ? सरदारले ल्याउँछ। इन्भिजिबल सरदार छ क्या उनीहरू चाहिँ, त्यो भिजिबल छैन क्या। र रोजगारको लागि हामीले सबअर्डिनेट सर्भिस सिलेक्सन बोर्डको खेसरा तयारी पारिसकेका छौँ अनि हामी यसमा अघि बढेका हुन्छौँ। त्यति मात्र होइन, स्कुल सर्भिस कमिसनको माग नयाँ माग होइन, हामीले लेखापढी गरिसकेका छौँ, कलेज सर्भिस कमिसनको माग पनि हामीले लेखापढी गरिसकेका छौँ। अनि यसलाई खालि पर्स्यु गर्नु बाँकी छ। तिमीहरूलाई त राइटर्स बिल्डिङ चिन्दै नबान चिन्दै 3 वर्ष जान्छ। दार्जिलिङको मान्छेले सोच्नै पर्ने कुरा हो यो, दार्जिलिङको मान्छेले सोच्नुपर्ने कुरा हो। अनि म आफै 9 महिना जेल बसेर आएर किन चाहिँ अनितसँग लाग्यो? कारण छ नि, मैले बुझेँ नि त, को गोगा भाइ हाँस्दै होला, हामी हो दिल्ली जाने, हामी हो होम मिनिस्टरलाई घरमै भेट्ने, हामी हो तिमीहरूको आन्दोलन अहिले तिमीहरूले विथड्र गर्नुपर्छ भनेर भनी माग्ने हामीले हो। अनि तीबाटै पक्रा खाने हामी नै हो। अनि सरकारसँग लाक्पा खेलेर झगडा गरेर के अरे मन पर्दा आमा नमन पर्दा बोक्सी भनेर हुँदैन, मिलेर काम गर्नुपर्ने रहेछ। समय काल र परिस्थिति हेरेर, समय काल र परिस्थिति हेरेर हामीले आफ्नो जुन एउटा प्रोग्राम छ, हाम्रो एउटा जुन के अरे प्लान छ, त्यो बदली गर्नुपर्ने रहेछ भनेर नै मिलेर काम गर्नुको लागि अघि आएको। अब फेरि राम्रो प्रकारले काम गरौँ भनेको आमा भुस्तिक्रेहरूले गाली गरेर धुन्छ नि हौ, भुस्तिक्रेहरूले गाली गरेर धुन्छ। जसले केही जान्दैन त्यसको डङ्कै ठुलो, त्यसको डङ्कै ठुलो। हेर्नुहोस्, त्यति मात्र होइन, हामीलाई दार्जिलिङको प्रत्येक समस्याको मतलब हामीलाई समस्या ज्ञात छ अनि त्यसको समाधान कसरी हुन्छ त्यो पनि हामीले सोचिसकेका छौँ। दार्जिलिङमा अर्को सबभन्दा ठुलो समस्या के छ अहिले? कन्जेसन, आमामामामा ट्राफिक जाम, जोरबङ्गलाबाट यहाँ आइपुग्नु 3 घन्टा, 3 घन्टा 20 मिनटको बाटोमा 3 घन्टा। तपाईँको प्लान के छ? यो समस्याको समाधान गर्ने हाम्रोमा पक्का प्लान छ, हाम्रोमा पक्का प्लान छ। यो समस्याको समाधान गर्नुको लागि हामी सरकारसँग हामीले बात गरिसकेका छौँ, यसरी यसको समाधान हुन्छ भनेर हामीले सोचिसकेका छौँ। तपाईँहरूले सोच्नु भएको छ? तपाईँहरूको त मेरो उसमा पनि छैन, के अरे तपाईँहरूको सङ्कल्प पत्र घोषणापत्रमा पनि छैन रहेछ। किन तपाईँहरू थाहै छैन, थाहै छैन। तपाईँहरू त मान्छेलाई छक्क्याएर जनताको राज भनेर जनतालाई सोच्नु चाहिँ छैन, क्यान्डिडेट जो पाए त्यही जित्यो, अन्त जनताको राज भन्छ। क्यान्डिडेट चाहिँ थोप्छ फेरि। कुनै सरसल्लाह गर्यो, सरसल्लाह गरेको फुटेज छ छैन नि, थोपेको हो नि। फेरि राज चाहिँ जनताको हो, त्यो त जनताको हुनै सक्दैन। तिमीले थोपेको राज त जनताको हुनै सक्दैन, हामीले थोपेनौँ, सरसल्लाह गरेर दिएको, सरसल्लाह गरेर दिएको क्यान्डिडेटहरू। हामीले कोसँग गठबन्धन गऱ्यौँ, कोसँग एलायन्स गऱ्यौँ, त्यो हाम्रो अन्दरुनी मामला हो, हाम्रो इन्टरनल प्रब्लम हो, त्यो इन्टरनल डिसिजन हो। तर हेर्नुहोस्, दार्जिलिङको समस्या, यो ट्रान्सपोर्टको समस्या, कन्जेसनको समस्या समाधान गर्नुको लागि एक राउन्ड बात त हामीले सरकारसँग गरिसकेका छौँ। दार्जिलिङ सर्कुलर रोड नेपालीमा त तिमीहरूलाई थाहा पनि छैन। सर्कुलर रोड भने के हो? सर्कुलर रोड भने के हो? चक्रपथ भन्छ नि, चक्रपथ नेपालीमा चाहिँ। चक्रपथको कुरा हामीले सरकारसँग गरिसकेका छौँ। दार्जिलिङका वरिपरि चक्रपथ बनाएर जोरबङ्गलामा ठुलो पार्किङ फेसिलिटिज बनाएर लेबोङदेखिको अर्को बाटो मिनरल स्प्रिङ बदमताम भएर भए पनि टिस्टा पुर्याउने हाम्रो सोच त्यस्तो छ। दार्जिलिङको ट्राफिकको सम्बन्धमा ट्राफिकको समस्याको हल गर्न हाम्रो सोच, हाम्रो प्रोग्राम, हाम्रो प्लान हामीले अघि बढाइ सोचेको छौँ। तपाईँहरूले सोचेको छ? खालि कब्जा गर्नुमा लागि परेको हुन्छ। कब्जा गर्नु, हामी कब्जा गर्दैन। तर मैले भने नि नम्बर अघि Kalimpong minimum 11, Darjeeling minimum 10, Kurseong minimum 10, हिसाब गर 30-31वटा सिट त हामी त्यसै जित्दैछौँ। अनि दार्जिलिङ भिक्टिमाइज हुनुहुन्छ? भिक्टिमाइज हुनु हुँदैन नि, हुनु हुँदैन। त्यसै कारण भनेको हेर्नुहोस्, हामी एक एकवटा सब्जेक्टमा प्लान्स एन्ड प्रोग्राम्स अनुसार अघि जाँदैछौँ। आऊ न, तिमीहरूको विचार के छ, तिमीहरूको मुद्दा के छ, मुद्दा केन्द्रित मुद्दा इस्यु बेस बहस गरौँ, डिस्कस गरौँ न। तिमीहरूको घोषणापत्रमा मैले देखेँ पञ्चायतको कुरा पनि देखेँ। हो, पञ्चायतको चुनाव किन भएन, कहिलेदेखि भएन, त्यो सबले जानेको कुरा हो। अनि पञ्चायत नहुँदाखेरि हामीलाई के असुविधा भइरहेको छ त्यो पनि हामीलाई थाहा छ। अनि किन पञ्चायत चुनाव हुनुपर्छ, हामी लिएर कुरा गर्दैनौँ, लिएर कुरा गर्दैनौँ। किनभने संविधानको अनुच्छेद 243 एममा एउटा सानो डिजिएससीको पालोमा एउटा सानो लाइन पसेको छ, एउटा सानो line, there shall be no district level panchayat in the district of Darjeeling because there exists Darjeeling Gorkha Hill Council. त्यसको प्रतिफल के भयो भने बङ्गालले पनि वेस्ट बेङ्गल पञ्चायत एक्ट 1973 सालको पञ्चायत एक्टमा एउटा संशोधन ल्यायो। अनि सेक्सन 140 मुखचडी थाहा छ। सेक्सन 140मा there shall be panchayat एक्टमा एउटा संशोधन ल्याएर के भनेको छ भने there shall be Zilla Parishad in every district of West Bengal except the district of Darjeeling. त्यही कारण जिल्ला परिषदको इलेक्सन नभएको। अनि योभन्दा अगाडि जिटिए 1मा त्यो कुराहरू मेटाउन सकिएन। जिटिए एक्टमा खुल्लम खुल्ला 3 स्तरीय 3 के अरे मतलब स्तरीय पञ्चायतको कुरा भए तापनि पञ्चायत चुनाव हुन सकेन। त्यसको कारणहरू, त्यसको कमीहरू, त्यसको खेमाहरू हामीलाई सबै थाहा छ, भएन। तर समय लागे तापनि हामी दुई स्तरीय पञ्चायत झट्टभन्दा झट्ट दार्जिलिङमा गराउँछौँ। अनि सरकार मानेको खण्डमा 3 स्तरीय पञ्चायत कालिम्पोङमा गरेको हुन्छ। यो हाम्रो टेक हो, यो हाम्रो भिजन हो, यो हाम्रो दर्शन हो, यो हाम्रो मिसन हो। पञ्चायत चुनाव गराउँछु भनेर हुँदैन। अरे हामीलाई दुःख लाग्दैन र जतिको अन्याय भइरहेको छ अहिले। जिटिएमा छ 36-37वटा डिपार्टमेन्ट ट्रान्सफर भएको छ, तर एक्टमा डिपार्टमेन्ट ट्रान्सफर भयो, जिटिएमा रुल चाहिँ बनिएन। ऊ हाम्रो नोमिनेटेड काउन्सिलर दुर्गा दाजु हुनुहुन्छ, जिटिएमा रुल्स बनिएन, जिटिएमा नोटिफिकेसन भएन। एउटा या दुईटा विभाग पनि के भन्नु, अब एउटा या दुईटा विभाग ट्रान्सफर भएको छ, एउटा या दुईटा विभाग मात्रै ट्रान्सफर भएको छ। अनि दुःख लाग्छ, म बिहान घरबाट आउँदाखेरि काममा जाँदा त्यो भिक्टोरिया हस्पिटलको माथिको बाटो आउँछु, हेर्छु जम्मै ट्रेनिङ गर्ने नर्सहरू त नि तलको, हाम्रो त छैन। के कारण यो भएको, केले गर्दा यो भएको, केले भएन हाम्रो नानीहरूले किन मौका पाएन सोचेका छौँ? हामीले लेखिसक्यौँ सरकारलाई, यो हुनु हुँदैन, GTA transfer sub health department transfer subject हो। अनि जति पनि यहाँनिर ट्रेनिङहरू नियुक्त गरिन्छ, छानिन्छ, यो हाम्रै मान्छे हुनुपर्छ भन्ने टेक हामीले लिइसकेका छौँ। तिमीहरूले लेख्छौ? तिमीहरूले लेख्छौ? हामीले लिएका छौँ। Because I want, we want, my party wants. हामीले मौका पाउनुपर्छ। लोकल इम्प्लोइमेन्टमा, लोकल ट्रेनिङमा हाम्रो मान्छेले मौका पाउनुपर्छ भनेर हामीले टेक लिइसकेका छौँ। त्यति मात्र होइन, पञ्चायत छैन। बाहिरको त फाइनेन्सको हेऱ्यो भने निकै ज्ञानी ज्ञानी लाग्यो, कम्प्युटरको यस्तोहरू होला, तर सेन्ट्रल फाइनेन्स कमिसन के अरे सेन्ट्रल फाइनेन्स स्टेट फाइनेन्सको जति पनि एलोकेसन हुन्छ दार्जिलिङमा नभएको झन्डै 15-20 वर्ष भयो। किन भयो? कन्डिसन छ, जहाँनिर पञ्चायत छैन त्यहाँनिर त्यो एलोकेसन हुँदैन। सरकारलाई पनि हाम्रो एउटा रिक्वेस्ट छ, भएन भने चेतावनी पनि छ। आज स्टेट फाइनेन्सको पैसामा आउँदैन दार्जिलिङमा, सेन्ट्रल फाइनेन्सको पैसामा आउँदैन दार्जिलिङमा। किन? किन? किनभने त्यहाँ पञ्चायत छैन। अनि सर्वप्रथम जिटिएको बोर्ड बनेपछि हामी सरकारलाई सिधा सादा लेखेको हुन्छ, इलेक्सन गराउनुपर्छ, पञ्चायतको चुनाव हुनुपर्छ। अनि हामीले हाम्रो हक थाहा छ कि त भाइहरूलाई कति पैसा पाउँछ भनेर पञ्चायतले, कतिवटा पञ्चायत ग्राम पञ्चायत छ, कतिवटा पञ्चायत समिति छ, हाम्रो थाहा छ। दार्जिलिङ पहाडमा कालिम्पोङ लगायत कतिवटा के अरे मतलब ग्राम पञ्चायत र पञ्चायत समिति छ, कसैलाई थाहा छ? छैन। हामीले अध्ययन गरिसकेका छौँ, हामीले लेखापढी गरिसकेका छौँ। दार्जिलिङमा 112वटा ग्राम पञ्चायत छ अनि 8वटा पञ्चायत समिति छ। एउटा ग्राम पञ्चायतले गभर्मेन्ट अफ इन्डियाबाट र गभर्मेन्ट अफ बङ्गालबाट पैसा गरेर 1 करोड, 112 करोड, अनि 8वटा पञ्चायत समितिले 10-10 करोड, 80 करोड, झन्डै झन्डै 200 करोड पैसा त स्टेट र सेन्ट्रल फाइनेन्सबाटै आउँछ। त्यो कसैले देखेको थियो, सोचेको थियो, गरेको थियो? गरेको छैन। हामीले यसमा सोच गरेका छौँ, अध्ययन गरेका छौँ। अनि हामी कसरी भए पनि सरकारलाई मनाएर होस्, रिसाएर होस्, खुसाएर होस्, हामीले यो साधनहरू ल्याउने विचार गरिरहेका छौँ। नानीहरू नचाहेर, भात बेचेर, कार्निभल गरेर, इभेन्ट म्यानेजमेन्ट गरेर ल्याउने हेग हामीले दिएको छैन। उहाँको त माइन्ड सेटै भनौँ न, अब खालि त्यो उहिले उहिले त्यो कार्निभलहरू इभेन्ट म्यानेजमेन्ट गरेको होला कि त्यहाँदेखि बाहिर त जानै सकेको छैन। अरे यो इभेन्ट म्यानेजमेन्ट होइन भाइ, यो कार्निभल एरेन्ज गरेको जस्तो होइन, यो शासन हो, शासन कानुन अनुसार गर्नुपर्छ। अनि हामीले सोचेका छौँ, हामी गर्छौँ, पञ्चायत चुनाव गर्छौँ, हामी अवश्य गर्छौँ, अवश्य गर्छौँ। तर हामीले सरकारलाई मनाएरै पञ्चायत चुनाव गराएको हुन्छ। अब मैले भनिहालेँ नि, अब घुमेकै छैन, फर्स्ट टाइम गएको र साथीहरू बुझेकै छैन। अन्त पञ्चायतको समस्या के छ, पञ्चायतको समाधान के छ, म त कस्तो लागिरहेछ। अब सहरकै कुरा गरौँ भन्यो भने अब अमृतको पानी, अहिले अमृतको त्यो नालो के अरे निलो नाला लगाएर त्यहाँदेखि त्यो मिटर लगाएर 2900 पैसा लिएर हामीलाई भोट हाल्नु भन्दैछ साथीले। हामीलाई थाहा छैन, हामीलाई थाहा छैन त्यो कुन चाहिँ स्किम हो, त्यो बालासन स्किम। बालासन स्किम त 1995 सालमा स्वर्गीय सुभाष घिसिङको चेयरम्यानको के अरे कालमा म त्यति बेला दार्जिलिङ नगरपालिकाको चेयरम्यान थिएँ। त्यति बेला भिजुअलाइज गरेर, त्यति बेला प्लान्स बनाएको, त्यति बेला त्यसको प्रोजेक्ट बनाएको। तर बङ्गाल सरकारले, भारत सरकारले 40 करोड पैसा दार्जिलिङलाई फ्याँकी दिनु नसक्दाखेरि त्यो प्रोजेक्ट पछिबाट गएर 1911-12 सालमा खालि पास भएको। अनि यो अमृतको जुन स्किम छ, यो सेन्ट्रल गभर्मेन्टको स्किम हो, यो घर घरमा पानी पुर्याउने स्किम हो। अनि यसमा पनि नगरपालिकाले गरिबहरूलाई लोभ देखाउँदै, निलो पाइप देखाउँदै, मिटर देखाउँदै, भोट माग्दै 2900 रुपियाँ लिँदैछ। हामीलाई थाहा छैन, यसको पनि कुरा हुन्छ, यसको पनि कुरा हुन्छ। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने हामी हावामा यो चुनावमा उत्रेको होइनौँ। सरकारलाई अर्को कुरा पनि हामीले गरेका छौँ। इम्प्लोइमेन्टमा सिन्कोनाको कुरा पनि गरेका छौँ हामीले। सिन्कोनामा यति साह्रो अप्ठ्यारो मतलब स्थिति छ, त्यहाँनिर कति वर्षदेखिको डी ग्रुपको स्टाफहरू भर्ती भएको छैन, डी ग्रुपको स्टाफहरूलाई एब्जर्ब गरिएको छैन, त्यो हामीले लेखेका छौँ। जिटिएका के अरे जति पनि के अरे स्टाफहरू छन्, सायद कर्मचारीहरू तपाईँहरू हुनुहुन्छ होला, सुनिराख्नुहोस्। 7000 कर्मचारीमा आज जिटिएमा खालि 22 जना पर्मानेन्ट स्टाफ छ। यो किन? किनभने भाँती पुऱ्याएर सरकारसँग बात गर्नु सकेन, कसैले अध्ययन नगरिकन खालि 22 जनाले के अरे पेन्सन पाउँछ, अरू कसैले पेन्सन पाउँदैन। त्यसै कारण यो हाम्रो एकदम प्राथमिक विषयमा छ। जसरी भए पनि जति के अरे मतलब जिटिएका स्टाफहरू छन् उहाँहरू सबैलाई के अरे मतलब पर्मानेन्ट बनाएर, पक्का बनाएर उहाँहरूलाई मतलब सबै सुविधाहरू दिने, सबै मतलब के अरे फेसिलिटी दिने हाम्रो एउटा सोच छ। त्यसमा पनि हामीले काम गरिसकेका छौँ। त्यति मात्र होइन, रुरल एरियाजमा तपाईँहरूको त के छ थाहा छैन, अर्को रुरल एरियाजमा घर घरमा पानीको कनेक्सन अनि डिस्ट्रिब्युसनको हाम्रोमा प्रोजेक्ट छ। प्रत्येक घरमा बस्ती कमान सबै प्रत्येक घरमा भारत सरकारको कतिवटा स्किम ल्याएर हामीले जसरी भए पनि प्रत्येक घरमा खाने पानी, पिउने पानी पुर्याउने हामीले स्किम गरेका छौँ। हामीले ढाँटेको हो भने तपाईँहरूले डिएम साहबलाई सोद्धा हुन्छ, डिएम साहबलाई सोद्धा हुन्छ, किनभने मलाई जहाँसम्म लाग्छ त्यो स्किमको प्रोजेक्ट अफिसर डिएम साहब नै हुनुहुन्छ, उहाँलाई सोद्धा हुन्छ। त्यति मात्र होइन, हामीले कमान बस्तीमा भाइ बहिनीहरूलाई रोजगार दिनको लागि जति पनि होमस्टे हुन्छ अनि जिटिएबाट जति पनि कटेजेसहरू खोलिन्छ अनि जिटिएबाट जति पनि के अरे गेस्ट हाउसहरू खोलिन्छ, त्यो सबै लोकल इम्प्लोइमेन्ट हुनुपर्छ भन्ने टेक राखेका छौँ। लोकल इम्प्लोइमेन्ट, हावा दिएको होइन, लोकल इम्प्लोइमेन्ट हुनुपर्छ भन्ने हामीले टेक राखेका छौँ। अनि त्यो टेक हामी जसरी भए पनि पुऱ्याएर छोडेका हुन्छ। र यसरी एकदमै मुद्दा केन्द्रित इस्यु बेस्ड पोलिटिक्स लिएर, मुद्दा बेस के अरे मुद्दाहरू लिएर जब हामी इलेक्सनमा उत्रेका थियौँ, हामीले त जहिले पनि मुद्दाकै कुरा गऱ्यौँ, तर साथीहरूको त न मुद्दा छ, न भिजन छ, न के अरे दर्शन छ, न सोच छ। खालि अर्कालाई नराम्रो देखाएर, अर्कालाई होच्याएर, अर्कालाई भन्नु नभन्नु भनेर सत्तामा आउने चेष्टा हुँदैछ। दार्जिलिङको जनताको हातमा 26 तारिकको दिन तपाईँहरूले निर्णय लिनुपर्छ। जुन पार्टीको सोच छ, भिजन छ, दर्शन छ, विचार छ, प्रोजेक्ट छ, प्लान छ, त्योसँग जाने हो कि हावा दिने, हेट दिने पार्टीसँग जाने हो, यो तपाईँहरूको निर्णय। हाम्रो भन्नु केही पनि छैन, हाम्रो भन्नु केही पनि छैन। तर हामीसँग आएको खण्डमा, हामी त आउँछौँ आउँछौँ, लेखेर राख्नुहोस्, आउँछौँ आउँछौँ। अनि आएको खण्डमा हामी छुट्याउँदौँ न भने त अन्त साथीहरू डेस्परेट भएछ। हिजो बेलुका त मैले एउटा फेसबुक पोस्ट हेरेको, मान्छेले 2017को बिर्सेको छैन है भन्दै थियो हौ। आमा मान्छेहरूले 2017को बिर्सेको छैन अरे। अरे भाइ 17मा चाहिँ नि हामी चाहिँ नि हिरो हो नि, हिरो।
हामी चाहिँ हिरो हो। सरकारले आऊ मिलेर बस भन्दा पनि बरु जेल जान्छौँ तर सरेन्डर गर्दैनौँ भने को गर्छ? रोक भाइ, सरेन्डर गर्दैनौँ भन्ने हो। हामी सरेन्डर गर्दैनौँ, हामी निहुरुँदिनँ भन्ने मान्छेहरू हो। अहिले पनि भएकै कुरा ढाँट्दिनँ। यदि कसैले चौकी नताकी गोर्खाल्यान्डको कुरा गर्छ भने म त पछि हट्दिनँ, म त पछि हट्दिनँ। गोर्खाल्यान्डको कुरा गर्छ भने म त पछि हट्दिनँ। तर डीके जनजाति चौकीमा गोर्खाल्यान्डको कुरा गऱ्यो भने चाहिँ त्यो चाहिँ मलाई चाहिँ पच्दैन कुरा सिधा छ। त्यही कारण मैले भनेको यो समय काल र परिस्थिति हेरेर चाहिँ यो सब कुरा गरेको। अनि हेर्नुहोस्, मैले अघि भनिहालेँ, साथीहरू अब सबै पब्लिक डोमेनमा आयो, तपाईँहरूलाई क्रिटिसाइज गर्नु सुविस्ता थियो किनभने तपाईँहरू सत्तामा थिएन। 3 महिनामा हामीले तपाईँहरूको अब धुलो पिठो पार्नु थालिहाल्यौँ भने त धुलो पिठो। हिजो अस्तिको एउटा पेपरमा त मैले देखेँ, पेपर यही हो, नगरपालिकाको पेपर, नगरपालिकाको पेपर त 13 तारिकको रहेछ, ए 14 तारिकको रहेछ, हिसाब किताब दिएको हिसाब। त्यो अमृतको मान्छेहरूले आएर हामीलाई घुस दिने ट्राई गर्यो भनेर तिनीहरूले पुरा हावा फैल्यो। अमृतलाई के खाँचो छ? त्यो अमृतको स्किम नगरपालिकाले गरेकै हो, यो त म्युनिसिपल इन्जिनियरिङ डाइरेक्टरले गरेको, म्युनिसिपल इन्जिनियरिङ डाइरेक्टर एमइबी भन्छ, त्यसले गरेको। टेन्डर सेन्डर सब तलै हुन्छ, नगरपालिका त हेरिरहनु मात्रै हो, नगरपालिकाको केही हात पनि छैन। अनि तिनीहरूलाई घुस दिनु कसरी जान्छ? प्रोपोगान्डा गरेको, प्रोपोगान्डा गरेको। त्यसले गर्दाखेरि हेर्नुहोस्, हामी चाहिँ सत्यको पार्टी हो, जे छ अगाडि त्यो भन्छौँ, कसरी समस्याको समाधान गर्नुपर्छ त्यो भन्छौँ। उहाँहरू चाहिँ हावा दिएर जसरी भए पनि सत्तामा पुग्ने उहाँहरूको एउटा इच्छा छ, त्यो दार्जिलिङको जनताले पुर्याइदिनु हुँदैन। मैले भनिहालेँ नि, आमा म त थिइनँ पहिला भन्छ, म पार्टीमा थिएन साथीहरू पहिला। हाम्रोमा 2007को क्लिपिङ छ, 2017को क्लिपिङ छ, कसले दोकान खोल्यो त्यसको पनि क्लिपिङ छ, पहिला कसले दोकान खोल्यो त्यसको पनि क्लिपिङ छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, म तपाईँहरूलाई के भन्न चाहन्छु भने भन्ने कुरा थुप्रै थियो, भन्ने कुरा थुप्रै थियो। अस्ति 125 करोड कहाँ हरायो, कुन चोरले लग्यो, जवाब दियो भन्नेहरू देखेपछि चाहिँ मैले यो सब कलेक्ट गरेको। भाइ, do politics with sincerity, always come to the people with true facts and figures. हामीलाई पनि धेरैको प्रोफाइल थाहा छ। त्यसले गर्दाखेरि म तपाईँहरू सबैलाई एउटा निवेदन गर्छु, बीजेपीएम पार्टीले त्यो चुनाव मैदानमा आफ्नो भिजन, आफ्नो मिसन, आफ्नो दर्शन, आफ्नो सोच, आफ्नो विचार लिएर अगाडि आएको छ अनि जनतालाई कहिले पनि धोका दिँदैनौँ भन्ने हाम्रो सोच छ। त्यसै कारण आउँदो चुनावमा, 26 तारिकको चुनावमा मोमबत्तीको